यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
र यहाँहरूलाई आज यस सभामा आमन्त्रित गऱ्यौँ र तपाईँहरू टाढा टाढा विशेष म आज अति धन्यवाद दिन चाहन्छु। हाम्रो सुदूर गोरुबथानबाट पनि उहाँहरू यस सभालाई एउटा इम्पोर्टेन्ट सम्झिनु भएर आइदिनु भएकोमा उहाँहरूलाई विशेष धन्यवाद। र अर्को त्यसै गरी ब्लक 2 अनि ब्लक 3 का व्यस्त आफ्नो जीवनबाट पनि यसरी संस्थाको लागि जातिको लागि केही गर्नु।
र जतिजना उपस्थित हुनुहुन्छ सबैको अनुमति लिँदै म दुई तिन कुरा सेयर गर्न चाहन्छु तपाईँहरूसँग। जुन चाहिँ यो जिल्ला समितिले यो माङखिममा भव्यताको साथमा हाम्रो उभौली पूजा गर्नुपर्छ भनेर जुन उहाँले कुरा राख्नुभयो, त्यसो एकदम हामी कफेर शाखाबाट चाहिँ एकदम फुल सहमति छौँ यो विषयमा। उहाँले भन्नुभयो उता कोअर्डिनेट गर्दैछ भनेर भन्नुभयो। यो विषयमा अलिकति इनिसिएटिभ मैले लिएको, यहाँ बाङ्गाहरूले जहिले पनि कुरा गर्नुहुन्थ्यो, हाम्रो ब्लक 1 प्रेसिडेन्ट दुर्गा सर हुनुहुन्न, दुर्गा राई हुनुहुन्न, उहाँले पनि कुरा गरिरहनुहुन्थ्यो। त्यसपछि चाहिँ मलाई पनि अलिकति लाग्यो म खम्बु भएको नातामा मैले गर्नुपर्छ कुछ भनेर चाहिँ उतापट्टि रेलीबारी चाहिँ जतिवटा शाखा छ मलाई जिम्मा दिनुहोस् भन्दा मोटामोटी 15वटा रहेछ। 15वटा शाखामा 10वटा चाहिँ हामीले एक्टिभ बनाइसक्यौँ। आज पनि मैले प्रायः तपाईँले जस्तो मलाई म्यासेज सेयर गर्नुभयो, त्यो चिठी नोटिस सेयर गर्नु।
यस प्रकारले छन्। क डाक्टर विष्णु राईद्वारा मुद्दुमबारे सहभागिता जनाउने केन्द्रीय समितिले भन्ने जानकारीसितै जनजाति नपाउनु।
उहाँलाई आन्तरिक हृदयबाट ब्लक वानको तर्फबाट तपाईँलाई धन्यवाद र साथै आजको उपस्थिति जति पनि महानुभाव हुनुहुन्छ तपाईँहरूको उपस्थितिमा अनुमति लिँदै र विशेष गरेर आजको सभा अध्यक्ष श्रीमान हाम्रो केपी दाजु, केपी बोबो है, उहाँको पनि अनुमति लिँदै विशेष गरेर यो जुन चाहिँ उभौली उधौली पूजा छ यो मात्रै हाम्रो एकमात्र यस्तो एउटा चाड हो जहाँ चाहिँ अब हामीले हरेक प्रकारको भाषा भूषा इत्यादि अब होइन त्योपट्टि हामी जाँदैछौँ। जस्तै आदि।
सेवा नै सम्पूर्ण किराँती खम्बु राई सांस्कृतिक संस्थान जिल्ला कालिम्पोङका खण्ड 1, खण्ड 2, खण्ड 3 र खण्ड 4 का सम्पूर्ण शाखा प्रशाखाहरूका खम्बु सदस्यहरूलाई म आज यो सूचना दिन चाहन्छु कि आज किराँती खम्बु राई सांस्कृतिक संस्थान जिल्ला कालिम्पोङले चारैवटा खण्डलाई निम्ताएर आज एउटा सल्लाहको निम्ति आज एउटा सभा डाकिएको थियो। सभाको विषयहरू नम्बर 1 मा यसपालि यो वैशाखभित्र हामीले डेलो माङखिममा उभौली पर्व पालन गर्ने र यस विषयमा आज छलफल गरियो र यसको समय अहिले तोकिएको छैन। यो समय चाहिँ पछाडि सूचित गरिनेछ र यसको निम्ति हरेक खण्डहरूले, खण्ड समितिहरूले आफ्नो शाखा प्रशाखालाई सूचित गर्नेछ, सभा डाकेर यस विषयमा जनाउनेछन्।